NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका नेताहरूले नयाँ संविधान सभाको निर्वाचनबाट संविधान निर्माण असम्भव भएको बताएका छन्। अबको संविधान सभाको निर्वाचनले देशलाई जातीय र क्षेत्रीय ध्रुवीकरणमा डोर्याउने भन्दै नयाँ चुनावबाट संविधान निर्माण असम्भव रहेको बताएका हुन्। गिरिजा प्रसाद कोइरालाको 89औं जन्म जयन्तीका अवसरमा नेपाल विद्यार्थी संघले मंगलबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेताहरूले सत्ता टिकाउन र सत्ता कब्जा गर्ने हेतुले संविधान सभा विघटन गराएको आरोप लगाएका थिए।
त्यस हुनाले आज फेरि लोकतन्त्रमाथि माओवादी चुनौती थपिया छ। त्यसमा जातीय कुराहरू चाहिँ उठाइदिएछ। कुनै विश्वास छैन माओवादीको, प्रयोग गरिरहेछ। जात जातिलाई प्रयोग गरेर एउटा सेन्टिमेन्टमा दौडाइरहेछ। उनीहरूको आवश्यकतामा होइन, भावनामा खेलिराखेको छ। यसबाट उन्मुक्ति पाउन जरुरी छ। यसको लागि पार्टी एउटा गतिशील नेपाली काङ्ग्रेसले मात्रै यो माओवादी प्रवृत्ति र यो जातिवादी प्रवृत्ति, क्षेत्रीयवादी प्रवृत्ति, राष्ट्रिय अखण्डता र राष्ट्रियतालाई कमजोर गर्ने प्रवृत्तिलाई रोक्न सकिन्छ।
संविधान सभाको चाहिँ समय रहँदा रहँदै यो संविधान सभालाई चाहिँ छलेर सर्वोच्चको निर्णयलाई पनि वास्ता नगरिकन यो चाहिँ आफ्नै पार्टीमा पनि विमति हुँदा हुँदै क्याबिनेटमा पनि युनिफर्मिटी सबैले चाहिँ सर्वसम्मत गराउन नसक्दाखेरि पनि र विपक्षीहरूको त कुरै छोडिदेऊ, कसैले पनि वास्ता नगरिकन यो चाहिँ जानी जानिकन यो चाहिँ क्यालकुलेटिभ मुभ चाहिँ के त भन्दाखेरि कुर्सीमा चाहिँ सत्तामा चाहिँ बसिराख्नको लागि, सत्ता कब्जा गरेरै बस्नको लागि यो चाहिँ जानी जानिकन यो चाहिँ जुन फ्रेस इलेक्सन यो संविधान सभाको समय रहँदा रहँदै जुन असंवैधानिक तौरले चाहिँ गरियो, जुन विधि र प्रक्रिया नपुर्याइकन गरियो, त्यो चाहिँ त्यसैको कारण अहिले चाहिँ यो संवैधानिक सङ्कट पैदा भएको छ।
नेताहरूले संवैधानिक संकटका निकासका लागि वर्तमान कामचलाउ सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तत्काल कुर्सी छाड्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले मुलुकको निकासका लागि दलहरूबीच राष्ट्रिय सहमति अपरिहार्य भएको भन्दै त्यसको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्ने टिप्पणी गरेका थिए। कार्यक्रममा यस वर्षको प्रवेशिका परीक्षामा सर्वोत्कृष्ट हुने विद्यार्थीलाई सम्मान गरिएको थियो। कांग्रेस नेताको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.